Hello friends, welcome to RJ Nepal Films. अभिनयका नौ रसका बारेमा सिरिज चलिरहेको छ। आज तपाईहरुलाई रौद्र रसका बारेमा बताउँदैछु। यदि तपाई आरजे नेपाल फिल्म्समा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला, बेल आइकनलाई क्लिक गरिदिनुहोला। रौद्र, एङ्ग्री, रिस आजको पुस्तामा, आजको युवामा, यो समाजमा यो रस फैलिरहेको छ। आज हामी एक अर्कोसित रिस छ, त्यसैले यस रसलाई निभाउन यति गाह्रो छ जस्तो लाग्दैन। तर यसका फरक फरक अभिनयलाई बुझ्न जरुरी छ। तपाईले गर्न लागेका क्यारेक्टर कस्तो किसिमको रौद्र रस हो, यो रस कसरी निर्माण भए र यो कस्तो परिस्थितिमा भए, यो बदल्ने बित्तिकै रिस रौद्र रस गर्ने तरिका पनि फरक हुन्छ। यसैले यसलाई सक्दो अभ्यास गर्नु जरुरी छ, किनकि रौद्र रसलाई पर्फर्मेन्स गर्ने तरिका जसरी क्यारेक्टर बदलिन्छ, सिन बदलिन्छ, कलाकारले गर्ने रिस पनि टोटल्ली डिफ्रेन्ट हुन्छ। कुनै पनि रसलाई सजिलै लिनु हुँदैन, सधैँ एकै जस्तो अभिनय पनि गर्नु हुँदैन। रस एकै हो, तर प्रस्तुत गर्ने तरिका फरक छ। प्रत्येक सिनमा, प्रत्येक परिस्थितिमा, प्रत्येक व्यक्तिमा अभिनय गर्ने रौद्र रस फरक हुन्छ। अब हेरौँ रौद्र रसका केही दृश्य। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा यस रसलाई कलाकारले प्रस्तुत गरेका केही क्लिप्स जुन रौद्र रससँग सम्बन्धित छ।
एसपी साहब, म इमान्दारीपूर्वक हाम्रो अधिवेशनले गरेको सत्य सत्य निर्णय तपाईँ समक्ष राख्दैछु। सुन्नुहोस्। सुखी, स्वतन्त्र र समृद्धशाली नेपाल बनाउने निर्णय गर्यौँ अनि नेपालको भाग्यरेखा नेपाली जनताले मात्र कोर्न सक्छन् भन्ने पनि निर्णय गर्यौँ। अनि हामी सामूहिक नेतृत्वमा विश्वास गर्ने भएको हुनाले हरेक इमान्दार व्यक्ति आफ्नो आफ्नो क्षेत्रको नेता हुन सक्दछन्। उनीहरू नेपाली हुन्, नेपालभित्रै छन्।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? अर्को श्रृङ्खलामा भयानक रसका बारेमा बताउनेछु। धन्यवाद।